हेलो नमस्ते नमस्ते, फेरि पनि म उपस्थिति भएको छु तपाईहरुमा। मेरो युट्युब च्यानलमा स्वागत छ। यदि नया हुनुहुन्छ भने लाइक, सब्सक्राइब, छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज चाहिँ म बिउ राख्नलाई, धानको बियाड राख्नको निम्ति हलो जुवा लिएर हिँड्दैछु। बर्खा लाग्यो, अब बर्खाको रोप्नको लागि पछिको धानको बिउ छ यसपालि है, त्यही भएर म चाहिँ धानको बिउ राख्नको लागि हलो जुवा बोकेर जाँदैछु। ओके, आजको भिडियो कस्तो लाग्छ र लाइक, सब्सक्राइब, कमेन्ट गर्न पनि नभुल्नु होला। हस्,
यहाँ मल हाल्दैछु आज। यसो बिहारलाई मल लिएर जानलाई मल खोतलेको राम्रै आगो जस्तो तातो पो रहेछ। तातो न तातो।
भयो होला, म त्यस्तै बोक्छु। भयो बेटी,
हामी मल बोकेर बिहारको लागि मल बोकेर ओह्रालो झर्दैछौँ। एकदमै अप्ठ्यारो बाटो छ, बाटो यस्तो छ। मेरो श्रीमती पछाडि हुनुहुन्छ र म यहाँ घरिघरि बोकेर हिँड्न बल्छीले डोकोमा हालेर फेरि बोरामा पनि हालेको अलिक भारी छ।
यहाँ मल बोकेर, अलिकति मल बोकेर हिँड्न लगाएको मेरो श्रीमतीलाई ओह्रालो झर्न नसकेर एकदमै समस्या भइराखेको छ। अनि तराईको केटी बिहे गरेको अलिकति अप्ठ्यारो गाह्रो परिरहेको छ। अनि ठिक छ, बिस्तारै बिस्तारै उहाँ प्रोसेस गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै उहाँ ट्राई गर्दै हुनुहुन्छ, नेपालीमा भन्नुपर्दा कोसिस गर्दै हुनुहुन्छ हिँड्नलाई। अनि उहाँको कोसिस नै जारी हो होइन। अनि कोसिस नै एकदमै ठुलो जित हो होइन, जितको हासिल हो। एक दिन उहाँ यो ओह्रालो फटाफट हिँड्न सक्ने हुनुहुन्छ। अनि उयो यताबाट यसो झर न, यताबाट अप्ठ्यारो छ क्या, मेरो बाटो यही हो। हेर्नुहोस् गाइजहरू, मेरो श्रीमती झर्दै हुनुहुन्छ। बिचरा मायाले उहाँले बोल्न सक्नु भएको छैन, किनकि माया नै ठुलो होइन। अनि त्यही भएर उहाँ चाहिँ एकदमै जे गर्छ मायाले गर्छ, माया नगर्ने भए उहिले मलाई तेरो ठाउँ यस्तो उस्तो भनेर चाहिँ छोडिसक्थ्यो मलाई होइन। तर पनि उसले चाहिँ सँगै उकाली ओह्राली गर्ने हो भनेर उहाँले मलाई जितेर आउनुभएको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ चाहिँ माटो हाल्दैछु, पानी छैन खोलामा, ए अब के गर्ने, दहमा माटो हाल्दैछु, खोलामा पानी नै छैन। पानी त परिराखेको छ तर खोलामा पानी नै छैन, के हो के हो।
भयो।
ल अब 5बाट पानी चढेन, ढुङ्गा पो हाल्दैछु म त दहमा। अनि ढुङ्गा हालेपछि पानी छिटो चढ्छ भन्ने दिमाग लगाएर ढुङ्गा हाल्दैछु।
त्यत्रो ठुलो ढुङ्गा को ऊ यहाँ राख्नु न बरु, ऊ यहाँको खाल्टोमा त्यो त्यत्रो ढुङ्गा सानो सानो राख्नु कि त्यत्रो ठुलो उचाल्नु पर्दैन।
साथीहरू, चामलको भात खान गाह्रो छ, भन्ने बेलामा पानी हुँदैन, अनि भन्ने बेलामा के हुँदैन, धेरै गाह्रो छ गाह्रो छ।
ऊ त्यहाँबाट सानो सानो ल्याउनु न, हेर न कस्तो।
ठुल्ठुलो ढुङ्गा पल्टाएर दहमा हाल्नु पर्यो भनेको। अनि अब मासतिर मैले दहमा पानी जमाएर राखेको छु, त्यो पानी खोल्दै आज काम गर्नु छ। अब बगेको पानीको त भरोसै छैन, यत्रो जा छ, पानी चढ्छ कि भनेको ढुङ्गा हालेपछि। अब गहिरो गहिरो ठाउँमा हालेपछि छिटो चढ्छ होइन। ल यस्तै छ गाउँले जीवन, गाउँको लाइफ यसै गरी बितिराखेको छ।
छैन।
म बस्न पानी पऱ्यो।
कुलो सोर्दैछु, अलिकति पर छ गरा चाहिँ। यो कुलो सोर्दा सोर्दै कतिखेर पो पुग्ने हो। आज बनाउनु छ, जसरी भए पनि आज बनाउनु छ। ढिलो भइसक्यो, जसरी भए पनि आज ब्याडे गरा बनाउनु छ। जोत्न त सुरु गरेँ, पानी छैन।
मलाई पानी तिर्खा लाग्यो। भेगटमा राख्नु भएको हो
भरि हिँडे हिँडे
त्यो फुच्चो काटिदिनु क्या, त्यसो कैँचीले ठ्याम्म गराइदिन्छ। अनि यस्तो दाँतसितको हुन्न होइन, यस्तो दाँतसितको होइन लगाउने,
होइन, हाम्रो यहाँ हुँदैन त्यस्तो। हो
हाम्रोतिर त यस्तो दाँतसितको हुन्छ त।
होइन,
ल त्यहाँ त के हो त्यो ढुङ्गा जस्तो ढुङ्गा हो त्यो।
ठक्क तले तले होइन, राते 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 राते
बिस्तारै गराउनु न, कस्तो आफू पनि थाक्ने, अरूलाई नि दुखाउने, बिस्तारै गराउनु हुन्छ नि त।
पच पच भर भर भर।
बिस्तारै गर्नु न, कस्तो राम्रै।
पानी एकदमै भएर लेदेर बेदेर पारेर यस्तो पारेर छोडियो आज ब्याडे गरा। धेरै मुस्किल भयो। हेलो, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आजलाई म बिदा हुन्छु। हस् त, नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। ओके, नमस्ते सबैजनालाई।